ल ल ल, दिजे जाँड छाम्दै हुनुहुन्छ है, जाँड छाम्दै हुनुहुन्छ। म जाँड आयो, जाँड जाँड। दाइ मासु कस्तो छ? मासु कस्तो छ टेस्ट?
मासु त एकदम ब्युटिफुल।
अनि उयो के हो दाइ, गिलासको के हो? लोकल हो? लोकल हो?
हल्का रमाइलो।
लोकल हो?
ल बियर खाइन।
बियर नखानु भएको? गाउँ आएपछि लोकलको स्वाद छुट्टै छ नि होइन?
ल एकदम गुड।
सही हो, सही हो। कराउँ जस्तै हो त यार। कर नचन्दा जस्तै हो त। सम्पूर्ण दर्शकमा नमस्ते, म भुवन सिंह थापा मगर। केही दिनदेखि दुवै मृगौला समस्या भई मृगौला पीडित थानकुमारी थापा बहिनीको लागि मैले आर्थिक सहयोग सङ्कलन गरिरहेको छु। देश विदेशबाट र स्वदेशबाट पनि बिमारीको खातामा रकमहरू सहयोगहरू प्राप्त भइरहेको छ। धेरैजनाले सहयोग गरिसकेपछि मेरो फेसबुकमा एकचोटि म्यासेज गरिदिनु होला, डिपोजिट स्लिप पठाउनु होला। त्यसपछि तपाईँहरूको नाम, ठेगाना र जम्मा सहयोग गरेको रकम मलाई जानकारी गराउनु होला। र त्यसपछि मैले यो ठाउँमा रहनु हुने व्यक्तिले यति यति रकम सहयोग गरिदिनु हो भनेर मैले फोटोसहित मैले फेसबुकमा पोस्ट गर्नेछु। त्यो सँगसँगै आगामी दिनमा युट्युबमा त्यही बहिनीको भिडियो बनाउँदाखेरि मैले तपाईँहरूको नाम ठेगाना उच्चारण गरेर मैले युट्युबमा भिडियो बनाएर राख्नेछु। त्यस कारणले मलाई फेसबुकमा मेसेज गरिदिनु होला। बिमारी बहिनीको खातामा पैसा सहयोग गरिसक्नु भएपछि धेरैजनाले गरिसक्नु भएको छ। दुई तिनजना साथीहरूले चाहिँ पैसा चाहिँ बिमारीको खातामा पठाउनु भएको छ, तर मलाई मेसेज गर्नुभएको छैन। त्यस कारणले नभुलिकन बिमारीको खातामा सहयोग रकम जम्मा गरिसकेपछि मलाई तपाईँहरूको नाम, ठेगाना, डिपोजिट स्लिपसहित मलाई मेसेज गरिदिनु होला दर्शकवृन्द। यो नानीको मृगौला चाहिँ ट्रान्सप्लान्ट हुने सम्भावना एकदमै धेरै देख्छु दर्शकवृन्द, किनभने उसकै मम्मीले, उसकै आमाले एउटा मृगौला दिन मन्जुर हुनुहुन्छ। त्यस कारणले मिनिमम 10 लाख जति सहयोग सङ्कलन भयो भने चाहिँ त्यो नानीको मृगौला प्रत्यारोपण गर्ने सम्मको उद्देश्य लिएर आर्थिक सहयोग सङ्कलन गरिरहेछु मैले। कृपया तपाईँहरूले सहयोग गरिदिनु हुन अनुरोध गर्दै फेरि पुरानै भिडियोमा है त।
हजुर।
कहाँबाट आइपुग्ने दाइ फेरि?
तपाईँ बाफ्नु नि दाइ।
म खाइसकेँ अघि नै।
हो र, फेरि बाफ्नु नि के हुन्छ?
भात खाएको हो कि भर्खरै?
सुक्यो त्यो।
मामा ल दाईको लागि जाँदै
यो त ल्याएर राख्नु पर्यो।
तपाईँकै हो र?
हो के हो नि?
होइन हो तपाईँको त साँच्चीकै दाईको हो? हो र?
कानको कुना छ नि
बधाई जहाँ बधाई सुना फेरि। आमा
एक पड्का हाने
कराउँ जस्तै हो त यार। बधाई कर नचन्दा जस्तै हो त।
लग्या
ल यता बाजीहरूले मामाहरूले खाना सुरु गर्नु हो। बाज्यू दाजु हेर मगारे। ए ल ल ल ल ल ल ल ल काट्ने काट्ने काट्ने।
ए लु लु लु, लासामा लासा मसला पिन्नु लोहरी भएन, एकोरी माया म कति गर्नु दोहोरी भएन।
दाइ मासु कस्तो छ? मासु कस्तो छ टेस्ट?
मासु त एकदम ब्युटिफुल,
अनि उयो के हो दाइ, गिलासको के हो? लोकल हो? लोकल हो?
हल्का रमाइलो।
लोकल हो?
ल ल, बियर खाइन,
बियर नखानु भएको? गाउँ आएपछि लोकलको स्वाद छुट्टै छ नि होइन?
ल एकदम गुड।
सही हो सही हो।
है एकदम मेरो भाइको उमा आएको एकदम रमाइलो लाग्यो है, खुसी है, एकदम खुसी लाग्यो।
के छ दाइ? गुड जब गुड जब, ठिक छ ठिक छ।
अब कसो गर्ने, अब यी मासु यहाँ छ, अब रक्सी आउँदैछ है, मासु सक्दैन होला हेरौँ आउँदैन ल है।
आमामा इसी बान्ने दाजु सक्छ? दाइ दाइ मासु सक्छ? मासु एक बाटै मासु आयो त दाइ। जाडो भएर मामाको ज्याकेट लगाएको। अहिले चाहिँ एकैछिन विश्राम गरेछ सबैजना बुढापाकाहरू, पुरुषहरू, गीत गाउने महिला दिदीबहिनीहरू सबैजना चाहिँ एकछिन हल्का मुख मिठाउँदै। बाजी र मामै रहेछ मासुको भान्से आज। पकाउने पनि दिने पकाउने पनि दिने पनि।
भित्र भन्छ कि दाजुभाइ।
भान्सालाई अलग्गै
स्पेसल हुनुपर्छ है।
आमा दिदीबहिनीहरूले खाँदै हुनुहुन्छ।
मेरो त छ्यापी लसुन प्याज है सौरेनी बगेर दूर दूर रुने काम नगर, छ्यापी लसुन प्याज सिलौटामा क्याच।
अच्छा बिहिबार चाहिँ मैले मेरो बाटोलाई
ल।
जाने बेला
छ भने छ भन। ल भएन हौ,
फेरि भेटेन।
त्यही भएन।
मेरो माया हिमालको हिउँ जस्तो लाग्यो मलाई, काखैमा लिउँ जस्तो फुल।
दाइ कति राम्रो ढाका टोपी। अरे
ए साइली यहाँबाट जाने हो घारा, साइली कहिले पनि पुग्दैन।
स्कुल चाहिँ ओर्नु टिम।
बेलामा भइरहन्छ साइले मनीको ढोको मनैमा रहिरहन्छ। साइले फेरि भेट हुँदैन यसरी साइले मनको ढोको मेटाउन बेसरी। भेट भयो खुसी छ बेसरे साइले सपना झैँ भेट भयो यसरी। साइले हाम्रो आज हाम्रो भेट भएको दिन हो, साइले हाम्रो माइली नाच्दैन किन हो? भेट हुने छैन नि चान्स पाने साईले देखाइदेऊ न एकचोटि ए डान्स पनि। साईले भेट हुने छैन नि डान्स पनि।
मुर्दा परेछ हजुर नानी। नानी किन हाँसेको?
साईले कति राम्रो नाचेको बिमला, साईले हेर मेरो मन भयो बिमला। साईले होली साँचै नाचेको बिमला, साईले हेर्दा हेर्दै मन भयो।
मैले पनि नभन्थ्यो।
हे बाबा।
हल्का रमाइलो।
छेउछेउमा रामझाना साईले हाँस्दै गाउँदै राखियो सम्झना।
साइले फुलसँगै दिएको दाना साइले सधैँभरि भएर ओ सम्झना। साइले फुलसँगै
अरू आउनु न त हलको रमाइलो गरेर त।
टाउको पनि नदुखो कसैको साइले देश विदेश यात्रा सफल भो सबैको।
कहिले कहिले नेपालमा झरना साइली मै दुखीलाई सम्झनाई।
हजुरको।
एउटा अल्टिमेट नाच्ने तपाईँलाई साह्रो पर्ला
लागे नेपालमा झरे है साइले मेसेन्जरमा हामीलाई फोन गरे।
छैन,
बुझ्यौ बुझ्यौ।
माइन्ड नगर्नु है, सक्यो भने पनि माइन्ड नगर्नु है।
तपाईँहरूले पनि दुःख गरिदिनु भयो, धेरै धेरै धन्यवाद। गाउँबाले गरिदिनु भयो, हामीलाई सहयोग गरिदिनु भयो,
खुसी लाग्यो।
धन्यवाद। हामीलाई एकदम खुसी लागेको छ।
हामीले जे सक्यौँ, जसो सक्यौँ, जे गऱ्यौँ, हामीले जस्तो गऱ्यौँ, तर दुःख नमानिदिनु होला, सबैले माइन्ड नगरिदिनु होला। मेरोबाट दशमलव जोडेर नम्र
अनुरोध
अनुरोध गरेको छु, माइन्ड नगरिदिनु।
केही गल्ती भएमा माफ गरिदिनु होला।
मैले गल्ती यदि भयो भने माफ गरिदिनु होला।